कार्यक्रमका अतिथिज्यूहरू, उपस्थित प्राध्यापकज्यूहरू, सम्पूर्ण साथीहरू, आज नेपाल प्राध्यापक समाजले आयोजना गरेको यस कार्यक्रममा 2045 सालको राज्य स्तरको भक्तपुर काण्डको विषयमा विचार विमर्श गऱ्यौँ, उहाँको अनुभव सुन्यौँ। यसले नयाँ पुस्तालाई साँच्चीकै सिक्ने अवसर दिएको छ भन्ने कुरा लागेको छ। 2045 सालको काण्डको कुरा गर्दा हामी युवा नै थियौँ, कक्षा 10मा पढ्दै थियौँ, बागेश्वरी माविमा। त्यति बेला शिक्षा क्षेत्र साह्रै प्रभावित भएको भन्ने कुरा मैले सानो कुरा आफ्नो अनुभव सुनाउन खोजेँ। हामी कक्षा 10को एसएलसीको परीक्षाको तयारी क्रममा थियौँ साथ। त्यति बेला हठात यस्तो खालको घटना हुँदाखेरि हामी त अत्यन्त अन्यमनस्क, अत्यन्त अप्ठ्यारो परिस्थितिमा थियौँ। सारा हाम्रा एकदम आदरणीय गुरुहरू ज्ञानसार सर नै हुनुहुन्छ, कृष्णप्रसाद धन्जा सर पनि हुनुहुन्छ। उहाँहरूले पढाइराखेको ठाउँमा कोही कहिले नचिनेको र पञ्चायती व्यवस्थाले नै पालेका जस्ता अथवा त्यसका पिठोहरू, त्यसका भातहरू के जे भनौँ, तिनले पढाउन थाल्दाखेरि हाम्रो पटक्कै पनि विश्वास थिएन। यिनले पढाउन भन्ने कुरा पूर्व हामीमा पनि एउटा खालको पूर्वाग्रह थियो र हामी त्यस खालको एउटा हामी आफै पनि आन्दोलित भइरहेको अवस्था थियो। हामी त्यस्तो खालको समयबाट गुज्रिनु पर्यो। साथसाथै हामी युवाहरूलाई पनि प्रभावित बनाएको अवस्था थियो कि घरमा दुई तीन पटक त छापा मारियो, भएका सबै पुस्तकहरू भण्डार गरिएका पार्टी प्रकाशनहरू, विभिन्न प्रगतिशील पुस्तकहरू थुप्रै थियो, बोराका बोरा प्रहरीले लग्यो। त्यस्तो खालको स्थिति थियो। घरमा बस्ने स्थिति थिएन, पढ्ने स्थिति थिएन। विद्यार्थीहरू धेरै धेरै त्यो बेलाका, त्यो समयका, त्यो वर्षका विद्यार्थीहरू पढाइको क्रममा साह्रै नै प्रभावित भएको र तिनको एसएलसीको पनि जति नतिजा राम्रो हुनुपर्ने थियो त्यस्तो नभएको अवस्था थियो। त्यस्तो घटनाले सायद त्यति बेलाका सबैलाई पञ्चायती व्यवस्था विरुद्धको एउटा खालको एकदमै आक्रोश थियो। अब पञ्चायती व्यवस्था अन्त्य नगरिकन हाम्रा नेताहरू छुटिनुहुन्न भन्ने कुरा हाम्रो पूर्ण विश्वास थियो। अब हामीले पनि राजनीतिक आन्दोलन सञ्चालन नगरिकन, राजनीतिक आन्दोलनलाई नै अगाडि नबढाइकन भएन भन्ने कुरामा हामी पूर्ण त्यस खालको प्रतिबद्ध नै थियौँ कि अब राजनीतिक सङ्घर्ष बिना हाम्रा नेताहरूले छुटाउने अवस्था छैन। त्यही भएर हामीले भित्रभित्र सङ्गठनका गतिविधिहरू, विद्यार्थी हित समितिको नाममा विद्यालयहरूमा गतिविधिहरू निरन्तर रूपमा चालु थिए। भूमिगत कक्षाहरू निरन्तर रूपमा सञ्चालन भएका थिए। त्यस्ता कक्षाहरूमा सहभागी भएको अनुभव अत्यन्त अहिले सुन्दाखेरि पनि अहिले पनि सपना जस्तो अनुभव हुन्छ। र 46 सालको जनआन्दोलन सुरु हुने बेलासम्ममा पूर्णत तयारी थियो। एसएलसी मैले 10 कक्षाको एसएलसीको परीक्षा भूमिगत रहनै पर्दा, भाइ भाइ हिँड्नु पर्दाखेरि, पढ्ने वातावरण नहुँदाखेरि त्यो बेला त्यो वर्षको एसएलसी परीक्षा छोडेको थिएँ। अर्को वर्ष प्रभात बागेश्वरीबाट प्रभात माविमा भर्ना गरेर बिहानी कक्षा पढेर एसएलसीको तयारी गर्न थालेको थिएँ। एसएलसीको सुरु सुरु क्रममै माघतिर नै अब आन्दोलन सुरु हुने भयो है भन्ने कुरा एकदमै राम्रो सुखद समाचार र त्यस खालको खबर आइरहेको थियो। कति कुराहरू हाम्रै सेरोफेरोमै बैठकहरू हुन्थे, जानकारीहरू आइरहेको थियो र त्यसले गर्दाखेरि हामीलाई उत्साहित बनाएको थियो। अब पञ्चायत व्यवस्था ढल्ने भयो, पञ्चायत व्यवस्था अन्त्य गरेपछि हामी छुट्टी छौँ, किन भन्दाखेरि यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दालाई पन्छाउने एउटै मात्र उपाय अब चाहिँ आन्दोलन हो भन्ने कुरो थियो। त्यस हिसाबबाट गतिविधि अगाडि बढेको थियो र 46 सालको जनआन्दोलन क्रममा अत्यन्त ऐतिहासिक दिन भनेको फागुन 8 गतेको दिन थियो। काठमाडौँमा प्रदर्शन भएको थियो। त्यसको दोस्रो दिन आम हडताल थियो, हडताल थियो भक्तपुरमा। सुरु सुरुमा पञ्चायतका भक्तहरू भनौँ, पञ्चायतको समर्थकहरू, तिनले पसल बन्द गरेको अवस्था थिएन। अनि पसल बन्द भएन, अब हडताल नहुने भयो कि भन्ने जस्तो खालको बजार बन्द नहुँदाखेरि अब जुलुस गर्नु पर्यो भन्ने कुरा थियो, सल्लाह भयो। त्यस अनुसार जुलुस सुरु गर्नको निम्ति हामी नै थियौँ कि सूर्यमणिबाट जुलुस सुरु गर्दाखेरि 8-10 जना मात्र थियौँ। 8-10 जना हामी अगाडि बढ्यौँ। दत्तात्रेयमा प्रहरी बसेको थियो, एकदमै निरुद्ध, अब हामी आगो पक्राउमा पर्ने भयौँ भन्ने खालको मनमा राखेर हामी अगाडि बढेका थियौँ। 8-10 जनाबाट सुरु गरेको जुलुस यो तुच्छमलासम्म पुग्दाखेरि फेरि अर्को गल्ली तलापिसीमा पुग्दाखेरि गल्ली गल्लीबाट साथीहरू जम्मा भए, त्यहाँ फेरि थपियो, अगाडि बढ्यो, प्रहरी छोएन, अझ अगाडि बढ्ने हामीलाई हौसला मिल्यो कि प्रहरीले अब हामीलाई पक्राउ नगर्ने भएपछि अनि त झन् मानिसहरू कहाँबाट कति आयो, हजारौँ हजार मानिस, कति मान्छे आयो भन्ने कुरो अन्दाज पनि थिएन। त्यो आक्रोश एकदम आक्रोशपूर्ण जुलुस थियो। प्रहरीले गोलमडी सुकुलढोका छेक्न प्रयास गरेको थियो, तर भएन, तिनीहरू योजना बुन्दै थिए र 8 गतेको दिन टौडी पुग्दाखेरि बिचमा जुलुसमाथि दमन भयो र त्यो दमनमा राजकुमार सुवाल, कृष्णराम दुवाल लगायतका हुना त्यति बेलाका विद्यार्थी सङ्गठनकै, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घकै सदस्यहरूको शहादत, हामीले त्यही घटना, त्यो गोलीको आवाज त्यो भाग्ने क्रममा यो क्वास्याङ पुग्दाखेरि हामीले गोलीको आवाज सुनिसकेका थियौँ। यस्तो खालको स्थिति थियो कि त्यस पछाडि सुरुमा त रबरको गोली भन्ने हल्ला प्रचार थियो, हिजो रबरको गोली चल्यो, अब रबरको गोलीले केही पनि हुँदैन भन्ने कुरो थियो। पछि एकदमै दमदम गोली नै हो भन्ने कुरा, मान्छे मार्ने गोली हो भन्ने कुरा बुझिसकिएपछि अब त्यसको प्रतिकार कसरी गर्ने भन्ने कुरा फेरि योजना अगाडि बढेको थियो। र त्यो दिनको प्रदर्शनले देशभरिको तरङ्गित बनायो, देशभरिमै एउटा आन्दोलनको ज्वालामाटा सिर्जना गरेको भन्ने कुरा यो इतिहासले मूल्याङ्कन गरेको कुरा हो। त्यसैले त्यो 46 सालको जनाउनको फागुन 8 गतेको जुलुस प्रदर्शन को भनौँ त्यो विशालताको पछाडि भक्तपुर काण्ड जोडिएको छ भन्ने कुरा मेरो आफ्नो पनि अनुभव हो, यहाँहरूको समक्ष राखेँ। आज यस्तै यस्तै घटनाहरू, यस्तै यस्तै अनुभवहरू धेरैको पनि अझ पनि बाँकी छ। हामीले यसलाई अझ व्यवस्थित र यसलाई दस्तावेजको रूपमा अझ इतिहासमा यसलाई राम्रो ढङ्गबाट नयाँ पुस्तालाई प्रस्तुत गर्ने प्रयास पनि आवश्यक छ भन्ने कुरा लागेको छ। त्यसैले यहाँहरूले प्राप्त गर्नुभएको जानकारीहरू, यहाँहरूसँग भएका अनुभवहरू पनि अझ यसलाई लिपिबद्ध गर्नु आवश्यक छ। धेरै धेरै प्रभावित भएको अवस्थामा, जनता, सारा जनताले प्रभावित भएको अवस्थामा सारा जनताकै अनुभवलाई समेट्न त्यति सजिलो नहोला, त्यसको निम्ति हाम्रो प्रयास आवश्यक छ। र साथसाथै अहिले आज यहाँ भक्तपुरको मात्र बढी चर्चा भयो कि भन्ने कुरा होला। भक्तपुर काण्डको क्रममा एउटा सिङ्गो भक्तपुर मात्र होइन कि पश्चिम नेपालदेखि लिएर पूर्वसम्म जहाँ जहाँ नेपाल मजदुर किसान पार्टीको सङ्गठन छ त्यहाँ सबै ठाउँ प्रभावित भएको भन्ने कुरा पनि हाम्रो प्रकाशनमा आइसकेको कुरा हो। त्यसैले भक्तपुरमा मात्र होइन, नेपाल मजदुर किसान पार्टीका सारा सङ्गठनहरूलाई ध्वस्त पार्ने उद्देश्यका साथ गरिएको षड्यन्त्रको विरोध आज पनि भइरहेको छ, भोलि पनि हुनेछ। र यस्ता खालका घटनाहरू फेरि पनि दोहोरिएला। यो घटनाले हामीलाई धेरै शिक्षा पनि दिएको छ कि कति पलायन भए, कति महिमा भन्ने अथवा क्रान्तिकारी भन्ने अथवा भनौँ शिक्षित भन्नेहरूले बढी उनीहरू प्रभावित भएको अथवा त्यसलाई प्रभावित नेगेटिभली त्यसले आत्मसमर्पण गरेको भन्ने कुरा पनि हामीले अनुभव गर्यौँ। ए यिन चाहिँ यिनले धोका दिएको भन्ने कुरा अहिले पनि हेर्दाखेरि जहिले त्यो मान्छे देख्दाखेरि ओह यसले त धोका दिएको भन्ने कुरा झस्स भइहाल्छ। उहाँ शिक्षक नै हुनुहुन्छ, उहाँ प्राध्यापक हुनुहुन्छ, ए यिनले हामीलाई त सिकाउनु भएको छैन, आमाले भन्नुभयो अथवा कसैले दिदीहरूले भन्नुभयो, छिमेकीहरूले भन्नुभयो यिनले हामीलाई धोका दिएको भन्ने कुरा। र त्यो मान्छे देख्ने बित्तिकै अहिले पनि झस्स यिनले धोका दिएको हो, यिनी यस्तो मान्छे हो, पर्ने बेला ऐन मौकामा यिनीहरूले साथ दिएनन् भन्ने खालको हामीलाई लागिरहेको छ। त्यसले यो घटनालाई हामी सदा सम्झिरहनेछौँ र यसलाई हामीले इतिहासले सिकाएको नकारात्मक पाठ होस् अथवा यस्तो घटना हुन सक्छ, यस्तो घटनाको निम्ति तयारी आवश्यक छ भन्ने कुरा हामीले बुझेकै छौँ। किनभने आगामी दिन अझ दुष्कर हुनेछ, अझ सजिलो बाटो छैन। किनभने राज्य सत्तामा बसेको वर्ग अहिले पनि प्रतिक्रियावादी वर्ग छ। पुँजीवादी सत्ता विरुद्ध सङ्घर्ष गर्न अझै पनि बाँकी छ। कि समाजवादी आन्दोलन अगाडि बढाइराखेको अवस्थामा समाजवादी क्रान्ति सफल पार्ने जुन दृढता हामीले प्रस्तुत गरेका छौँ, दृढता हामीले व्यक्त गरिराखेका छौँ, त्यसलाई पूर्ति गर्नको निम्ति सजिलै खालको त्यति होला भन्ने कुरा अझ पनि लाग्दैन कि त्यस्ता खालका कैयौँ घटनाहरू होला जससँग हामीले सामना गर्नु नै छ। त्यसको पूर्व तयारीको रूपमा आज हामीले कार्यक्रम गरौँ। यसको निम्ति यहाँको उपस्थितिको निम्ति र धैर्यको निम्ति धन्यवाद दिँदै आजको कार्यक्रम यही विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद।